जयमसिह। आज हामीसँग एनसिएफ नेपालका केन्द्रीय सचिव तथा सरसफाई अभियानका अभियन्ता पास्टर वीरबहादुर तामाङ हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
क्रिस्चियन महासङ्घ नेपालको 14 जनाले राजीनामा दिए, यस विषयमा तपाईँको धारणा के छ?
नमस्कार अनि जयमसिह। तपाईँको प्रश्नको लागि धन्यवाद। यो ठुलो हलचलै होइन, यहाँ मान्छे मारे होइन, भुइँचालो गएको होइन, होइन? अनि यो त सामान्य कुरो हो। राजीनामा दिने भनेको देशको प्रधानमन्त्रीले राजीनामा दिएको होइन। सानो एउटा क्रिस्चियन अर्गनाइजेसन जो हो त्यसलाई क्रिस्चियन महासङ्घ भन्छ। क्रिस्चियनहरूको एउटा सङ्गठन, त्यो महासङ्घ भनेर भन्छ, एउटा सङ्गठन मात्रै हो त्यो। त्यो कुनै ठुलो कुरो चाहिँ त्यो आकाशै खसेको त होइन नि, त्यसलाई अचम्म मान्नुपर्ने कुरै छैन। जसले काम गर्ने वातावरण सहज प्रकारले काम गर्न सकेन भने बस्नुभन्दा नबस्नु नै बेस। तर हाम्रो चलन चाहिँ के छ भने आफूले मन परेको काम गरिन्जेल चाहिँ राम्रो, आफूले चाहेको काम नगर्ने मान्छे नराम्रो हुन्छ कि। त्यसैले क्रिस्चियन समाजको महासङ्घको एउटा राजीनामा 14 जनाले राजीनामा दिएको कुरो ल्याउनु भयो नि तपाईँले। उहाँहरूले त पहिल्यै दिनु पर्थ्यो त्यो राजीनामा त, त्यो त नैतिकताले पहिला नै खारिज भइसकेको हो, हुनुपर्ने हो त्यो चाहिँ। तर अब कुन आधारमा उहाँहरूले चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव भनेर राजीनामा दिएको त्यो त म बुझ्दिनँ। जसको साधारणै सभा भएको छैन, जसले चाहिँ नीति नियम अनुसार, विधान अनुसार त्यसको साधारण सभा हुनुपर्छ, त्यसको पूर्णता दिनको लागि जनसमुदायले अनि त्यो सदस्यहरूले चाहिँ मतदान दिएर चाहिँ निर्वाचित गरेको हुनुपर्छ। अनि यो मलाई त यो अनौठो लाग्दैन। यो कार्य समिति चाहिँ कसरी भइरहेछ, कसरी चलिरहेछ, हुन त म त्यो महासङ्घको सदस्य त होइन, तर म क्रिस्चियन भएको हैसियतले क्रिस्चियन महासङ्घले क्रिस्चियनहरूको हक र अधिकारको लागि एउटा बोल्छ, त्यो राम्रो पक्ष हो। क्रिस्चियनको हक र अधिकारको विषयमा बोल्ने अरू पनि छन्, तर छाती फुलाएर हकाहाकी ज्यानको बाजी राखेर बोल्ने मान्छे चाहिँ गहतराज मात्रै हो। त्यस मान्यतामा चाहिँ म गहतराजलाई मान्छु। तर उसले बाटो हिँड्नको लागि त गाडी त ड्राइभरले मात्रै चलाउने होइन नि त, ड्राइभर त स्टियरिङमा बस्ने हो, त्यहाँ चाहिँ टायर हुन्छ, नटहरू हुन्छ, पेसेन्जरहरू हुन्छ, त्यसपछि फ्युल चाहिन्छ, धेरै कुरा छ कि। जब त्यो ड्राइभरले चाहिँ त्यो सबै कुरा गर्ने पनि होइन, त्यसले हाँक्ने हो। जब कमिटी भनेको चाहिँ त्यसको चाहिँ व्यवस्थापन गर्ने, जस्तै गाडीमा एउटा ड्राइभर छ भने कहिलेकाहीँ अर्को ड्राइभर पनि हुन्छ, किनभने दुईवटा स्टियरिङ नभए पनि अर्को ड्राइभर, एक्स्ट्रा ड्राइभर राखेको हुन्छ कि। तर यो संस्थामा एक्स्ट्रा ड्राइभर छ कि छैन मलाई थाहा भएन, होइन? तर एक्ज्याक्टली भन्नुपर्दाखेरि सिबी गहतराजले मात्रै त्यो संस्था चलाएको हो भने त्यो चाहिँ गलत हो। तर सबै टिमले मिलाएर चलाएको हो भने एउटा टायर चाहिँ पङ्चर भयो भने त त्यो त संस्था अगाडि बढ्नै सक्दैन नि। तर कुन उद्देश्यले राजीनामा दिएको भन्ने चाहिँ स्पष्ट हुनुपर्छ। यो चाहिँ धार्मिक समुदायले सञ्चालन गरेको संस्था भएको हुनाले विशुद्ध धार्मिक कुराहरू झल्किनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले यो चाहिँ मलाई त्यति अनौठो कुरो चाहिँ लाग्दैन।
अब जसरी यो कुरा बाहिर आयो, एउटा समुदायभित्र नै रहेर गर्नुपर्ने थियो, उहाँहरूले पत्रकार सम्मेलन गरेर यो चाहिँ किन चाहिँ गर्नुभयो होला जस्तो लागिरहेछ तपाईँलाई?
यो मलाई जहाँसम्म यो हुन त देखाउने दाँत दुईटा हुन्छ, एउटा हात्तीको दाँत भन्छ नि, हात्तीको दाँत एउटा लामो दारा देखाउने, एउटा चाहिँ भित्र चपाउने हुन्छ। मलाई यसमा उहाँहरूले सिबी गहतराजजीको विरुद्धमै लागेर राजीनामा दिएको जस्तो लाग्दैन। र सबैजनाले क्रिस्चियन महासङ्घमा चाहिँ सिबी गहतराज चाहिँ ठिक छैन भनेको हुनाले साथीहरूलाई चाहिँ धेरैले सिबी गहतराजको मान्छेहरू हुन् यिनीहरू भनेको भएर त्यो ढाकछोप गर्नको लागि राजीनामा दिए जस्तो लाग्छ। तर फेरि अवसर मिल्यो भने, मौका पऱ्यो भने यिनीहरू फेरि त्यो पदमा फर्केर जान्छन् क्या, सम्भावना छ।
सम्भावना छ यो?
उहाँहरूले भनिसक्नु भएको छ, बाटो खुलाएको मात्रै हो। उहाँहरूले राजीनामा दिने बेलामा क्रिस्चियन कुनै पनि कुराको राजीनामा दिने बेलामा त्यो संस्थालाई नै उहाँहरूले पूर्ण रूपमा सहयोग नगर्ने गरी र साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको होइन कि, त्यो पदको मात्रै राजीनामा दिएको हो।
त्यो पदको राजीनामा दिनु भनेको त्यो मान्छेहरू फेरि फर्केर त्यहाँ जान सक्छ, त्यो ठाउँ चाहिँ उहाँहरूले राख्नु भएको छ।
यो उहाँहरूले के बार्गेनिङ गर्नुभएको हो?
त्यो चाहिँ मैले भन्न मिल्दैन, तर उहाँहरूको आश्रय मैले के बुझ्न सक्छु भने यो चाहिँ देखाउने दाँत जस्तो मात्रै जस्तो लाग्छ, हात्तीको देखाएको दाँत जस्तो मात्रै, यो विरोध गरे जस्तै भोलि गहतराज चाहिँ चेन्ज हुने बित्तिकै अर्को नेतृत्व आउने बित्तिकै त्यहाँ उहाँ फेरि फर्केर गएर त्यही पदमा बसेर उहाँहरू काम गर्न सक्नुहुन्छ।
उहाँहरूले 7वटा सङ्गीन आरोपहरू महासङ्घलाई लगाउनु भएको छ। अनि विशेष गरेर अध्यक्षज्यूलाई आर्थिक लेनदेनको विषयमा, विदेश भ्रमणदेखि लिएर यस्ता कुरामा उहाँहरूले त भित्रै बसेर सङ्घर्ष गर्नुपर्ने होइन र एक प्रकारले भन्ने हो भने
यो सङ्घर्ष चाहिँ घरभित्रको सङ्घर्ष, घर बनाउने हो भने त्यो घरको माकुराको जाल चाहिँ एकजनाले मात्रै फाल्ने होइन कि त्यो घरभित्र उडुस पनि पर्न सक्छ। उडुस पर्यो भने दबाई छर्न सक्नु पर्यो, तर घर जलायो भने त त्यो घरै सिद्धियो नि त। साथीहरूले चाहिँ त्यो औषधि छरेर त्यो किरा मार्ने काम गर्नु भएन, तर घर जलाउने काम गर्नुभयो कि। वास्तवमा त्यो घर जलायो भने त आफू मात्रै बस्न नपाउने होइन कि अरू पनि बस्न पाउँदैन कि। त्यसैले मेरो मान्यता चाहिँ के हो भने घरभित्रको कुरा घरभित्र बसेर मिलाउनु पर्यो। जब घरभित्र मिलाउन सकेन भने हामी छ नि त छिमेकी, हामी एनसेफ नेपाल छ, इसाई समाज छ, गुहारोस् न, हामी त्यसको लागि मिलापत्र गर्न, मेलमिलाप गर्न तयार छौँ नि त। क्रिस्चियनी भित्रको कुरा बाहिर सामाजिक रूपमा किन लैजाने? के हामी छैनौँ? नेपालमा क्रिस्चियन इतिहासमा इतिहास बोकेको संस्था एनसेफ जस्तो संस्था छ,
लगभग 60 वर्षको इतिहास छ।
झन्डै 60 वर्ष पुग्न लागिसक्यो। एनसिएस इसाई समाज छ। महासङ्घ नै सबै कुरा होइन नि त। उहाँले सोचेको होला महासङ्घ नै संसार नै पृथ्वी नै भने होला, तर सबै कुरा चाहिँ त्यो होइन। किनभने यहाँ राजा त राजाले त के गर्न सकेन। अहिले चाहिँ माओवादी र एमाले, माओवादी प्रचण्ड जस्तो आगो मान्छे, प्रचण्डको अर्थ नै आगो हो, त्यस्तो ताप, त्यस्तो चर्को व्यक्ति त आज एमालेसँग मेलमिलाप मिल्न गए। हामी त के हो र एउटा खास म त हामी त केही पनि यीशु ख्रिस्ट आफै भए पनि, परमेश्वर भएर पनि, उहाँ सर्वोच्च भए पनि, सर्वश्रेष्ठ भए पनि उहाँले एकजना व्यक्तिको, मानिसको खुट्टा धुनुभयो। उहाँको अस्तित्व गुमाएर, यीशु ख्रिस्टलाई चाहिँ हराउने बनाएर गुमाएर, परमेश्वरको अस्तित्व गुमाएर खुट्टा धोएको होइन नि त, जसलाई चाहिँ नमुनाको रूपमा प्रस्तुत गर्नुभएको हो यो। त्यसैले महासङ्घ यदि अझै ठुलो बन्न, राम्रो बन्न चाहन्छ भने उहाँहरूले नमुना प्रस्तुत गर्नुपर्छ। यो राजीनामा दिने कुरा, झगडा गर्ने कुरा, तङ गर्ने कुरा, हमला गर्ने कुरा, यस्तोले चाहिँ नम्रता हुँदैन, परिवर्तन हुँदैन, यसले चाहिँ घर जलेर जान सक्छ।
एनसिएफ नेपालले अब कस्तो भूमिका खेल्न सक्छ यसमा?
हामीले यसमा चाहिँ भूमिका के हो भने हामीले दिने भनेको सरसल्लाह मात्रै हो। एनसिएफको विभाग पनि होइन त्यो, एनसिएफको लागि खडा भएको पनि होइन त्यो, एनसिएफले सुरु गरेको पनि होइन। तर हामी एउटा क्रिस्चियन भएको नाताले, क्रिस्चियन भएको हैसियतले, एउटा अभिभावकको हैसियतले यदि उहाँहरूले मानिलिनुहुन्छ भने एनसिएफ चाहिँ नेपालको एउटा मण्डलीहरूको मण्डली हो, राष्ट्रिय मण्डली हो। यो मण्डली मण्डली मिलेर राष्ट्रिय मण्डली बनेको छ। यो चाहिँ मण्डलीभित्र चाहिँ धेरै छन्, विद्यार्थी सङ्गति पनि छ, अनि क्रिस्चियन समाज छ, दिदीबहिनी सङ्गति छ, महिला समाज छ, सोसियल खानेपानीको कुरा छ, विभिन्न प्रोजेक्टहरू छ कि। म त त्यो मध्येको मण्डलीहरूको एउटा मण्डलीले सञ्चालन गर्ने एउटा विभाग जस्तो लाग्छ कि महासङ्घलाई। म त्यति ठुलो सम्झिँदिनँ महासङ्घलाई।
महासङ्घमा के नेतृत्वको खडेरी परेको हो वा नेतृत्वको अभाव भएको हो?
होइन, महासङ्घमा नेतृत्वको अभाव होइन, नेतृत्व गर्ने मान्छेहरूको मेलमिलाप नभएको। धेरै ड्राइभर भयो भने, धेरै बिरालो भयो भने मुसा कसले मार्छ? र बिरालो बिरालोको ठाउँमा बस्नु पर्यो, बिरालो चाहिँ सिंह बन्न खोज्यो भने त्यो चाहिँ समस्या हुन्छ कि। मैले त्यो भन्न खोजेको होइन, उहाँहरूलाई अनर्थ लाग्न सक्छ, तर बिरालो बिरालोको ठाउँमा बस्नु पर्यो, चितुवा चितुवाको ठाउँमा बस्नु पर्यो, सिंह सिंहको ठाउँमा बस्नु पर्यो, होइन, बाघ बाघको ठाउँमा बस्नु पर्यो नि त। त्यसैले म पहिलो कुरो चाहिँ यहाँहरूले के बुझ्नु पर्यो भने म को हुँ, हामी को हौँ।
जबसम्म तपाईँले आफ्नो पहिचान र परिचय बुझ्नुहुन्न, जान्नुहुन्न, तबसम्म हाम्रो अस्तित्व नै रहन सक्दैन भन्ने मेरो मान्यता हो।
अन्त्यमा महासङ्घलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
म महासङ्घलाई के सल्लाह दिन चाहन्छु भने, महासङ्घले एउटा उद्देश्य लिएको छ, क्रिस्चियनहरूको हक र अधिकारको लागि चाहिँ बोल्नुपर्छ। अनि हामी क्रिस्चियनहरू चाहिँ आफ्नो अधिकारको लागि, सुनिश्चितको लागि अघि बढ्नुपर्छ भनेर बढिरहेको हुनाले त्यो चाहिँ राम्रो हो। म त्यसको लागि धन्यवाद दिन चाहन्छु। तर उहाँहरूले जब हक र अधिकारको, मानव अधिकारको कुरा गर्दै गर्दा सुसमाचार सुनाउन जाने, मण्डली स्थापना गर्न जाने, अनि उतातिर घरेलु सङ्गति चलाउन थाल्ने, अनि दुई चारजना पास्टरलाई भेला गराएर अनि चाहिँ चर्च प्लान्टिङको भिजन दिन थाल्ने गर्यो भने चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ समस्या हुन्छ। त्यसैले महासङ्घले जुन उद्देश्य लिएको छ, हाम्रो एनसिएफको उद्देश्यभन्दा फरक छ। हाम्रो एनसिएफको उद्देश्य भनेको मण्डलीको संरक्षण गर्ने हो। हामीले इभन क्रिस्चियन समुदायको संरक्षण गर्ने, त्यो मध्ये संरक्षण गर्नुपर्दा हक र अधिकारको कुरा आउँछ। अनि हक र अधिकार अहिलेदेखि होइन, एनसिएफ नेपालले क्रिस्चियन इतिहासमा पहिला जेल नेल परेकाहरूलाई, घर निकाला देश निकाला परेकाहरूलाई संरक्षण गर्ने एनसिएफै त हो नि। महासङ्घ त हिजो भर्खर जन्म भएको त हो नि। त्यसैले कुखुराको पोथीले अन्डा पार्ने बेलामा चाहिँ पुरा गाउँै हल्ला हुने गरी, गाउँमै पुरा चाहिँ एउटा खैला बैला हुने गरी अन्डा पारे चिच्याउँछ अरे के। तर कुखुराको माउले अन्डा पार्यो भने थाहै हुँदैन, त्यसले अन्डा पार्छ खुरुक्क हिँडिहाल्छ। अब तपाईँ बुझ्नुहोस्, हामी हल्ला गर्ने होइनौँ, काम गर्नुपर्छ भन्ने मेरो मान्यता। त्यसैले महासङ्घलाई के सल्लाह दिन चाहन्छु भने, फुटेर होइन जुटेर होइन, भाइ फुटे गवार लुटे हुन्छ। यो देशलाई जित्नु छ भने, देशमा केही गर्नु छ भने हामी क्रिस्चियन समुदाय एक हुनुपर्छ। मैले गरेर मात्र म मात्रै ठिक हो, अरू चाहिँ बेठिक भन्न थाल्यो भने त्यो नै समस्या हो। त्यसैले मेरो आग्रह के हो भने, एउटा सचिवको हैसियतले विश्वासी तपाईँले सोध्नुभयो, यसको लागि धन्यवाद। तर एउटा आग्रह म सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट पनि, सरसफाइ भनेको पनि त्यही हो, विकृत र विसङ्गति सफाइ हुनुपर्छ। बाटोको फोहोर मात्रै होइन, मान्छेको हृदयको फोहोर, सामाजिक फोहोर, सामाजिक अपराध पनि फोहोर हो, भ्रष्टाचार पनि फोहोर हो। मैले भन्ने गर्छु, भ्रष्टाचार भनेको पैसा बममा खानु मात्रै भ्रष्टाचार होइन। एउटा व्यक्ति अफिसमा, हामीले हाम्रो टाइम अनुसार 10 बजेदेखि अफिस टाइम हुन्छ भने अथवा स्कुल सञ्चालन 10 बजे हुन्छ भने 10 बजेर 15 मिनट मात्रै स्कुल पुग्नु पनि त्यो टिचरले त्यो 15 मिनट भ्रष्टाचार गर्यो कि। त्यो ठुलो पैसा क्यास मुठा सुन खाने मात्रै भ्रष्टाचार होइन कि, तपाईँको समय चोर्ने पनि भ्रष्टाचार हो। त्यसैले यी सबै कुराको चाहिँ सरसफाइ चाहिँ हुनुपर्छ। र तर यो सबै कुरा चाहिँ मिल्यो भने, एकता भयो भने, एक्लै अर्कालाई स्वीकार गर्यो भने, एक्लै अर्कालाई उठायो भने, गल्तीलाई दोष देखाएर त्यसलाई चाहिँ फाल्ने होइन। कुनै पनि फोहोर चाहिँ त्यो फोहोरभित्र चाहिँ हिरा पनि लुकेको हुनसक्छ कि, त्यो फोहोरलाई चाहिँ धोइदियो भने, जस्तै हिरा मोती त समुद्रमा भेटाउनु होइन, तर कुनै पनि बेला त्यो हिरा बाटोमा भेटाएको छ भने त्यो फोहोर हुनसक्छ। त्यसलाई चाहिँ धोइ पखाली गर्यो भने, सफा गर्यो भने त्यो पनि त्यो सजाउने ठाउँमा राख्न सक्छ कि। त्यसैले यी सबै कुरा केही पनि होइन, यो मिलाउँदा मिल्ने कुरा हो, मिलाउँदा नमिल्ने कुरा केही पनि छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने महासङ्घका साथीहरूलाई, तपाईँहरू आत्तिनु पनि पर्दैन, मातिनु पनि पर्दैन, यो मिलाउनु पर्छ, मिल्छ। हाम्रो समस्या हामी नै समस्या हो, हामी नै समाधान हो। त्यसैले समस्या अरू होइन, हामी नै हो, समाधान पनि हामी नै हो भन्दै तपाईँहरूलाई केही सहयोग चाहिन्छ भने एनसिएफ नेपाल तपाईँहरूलाई सहयोग गर्न। अन्तिममा म यहाँहरूलाई के भन्न चाहन्छु भने क्रिस्चियन महासङ्घका साथीहरूलाई यो जति आरोप लगाएको छ सिबी गहतराजज्यूमाथि, अहिले त उहाँ एक्लै जस्तो लागेको होला, हिजो त तपाईँहरूसँगै हुनुहुन्थ्यो। यो 7वटा बुँदामा जसरी तपाईँले राजीनामासहित आरोप लाउनु भएको छ, त्यसलाई चाहिँ स्पष्ट रूपमा एउटा स्पष्टीकरण दिएर पुष्टि गर्नुपर्छ। कसैलाई नैतिकतामाथि नैतिक आचरण माथि चाहिँ एउटा मान्छेलाई एउटा सिद्ध्याउने किसिमले चाहिँ कुनै पनि काम गर्नुपर्छ भन्ने हाम्रो बाइबलले दिँदैन। हामीले चाहिँ पापीलाई प्रेम गर्नुपर्छ, रोगीलाई चाहिँ उपचार गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले जतिजनाले राजीनामा दिनुभयो उहाँहरूलाई मेरो यही आग्रह छ, यो कुरालाई चाहिँ तपाईँहरूले फेरि मिलाउनु भयो भने मिल्छ। मैले उहाँको पक्षमा भएर बोलेको होइन, तर क्रिस्चियन इतिहासमा तपाईँहरू पनि एउटा इतिहास लेख्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ। इतिहास लेख्नलाई गाह्रो छ, इतिहासलाई पनि जोगाउँ, लेखौँ र अरूलाई पनि। अब हामीले के गर्यो होइन, आउने पुस्तालाई के गर्ने के दिने भन्ने हो। त्यसैले यो आरोपहरूलाई तपाईँहरूले पुष्टि गरिदिनु भयो भने सायद उहाँले पनि एकचोटि फर्केर हेर्नुभयो भने सायद बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई। यसैले यो अवसरमा यो मिडिया मार्फत यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी फुट्ने होइन, जुट्ने। हामी भाइ भाइ चाहिँ हाम्रो उद्देश्य एउटै हो, कार्यगत फरक छ। हाम्रो कार्यगत एकता हुन सक्दैन तर उद्देश्यगत एकता हुन सक्छ। त्यसैले एनसिएफको एउटै चाहना हो, अनि एउटा पहिला सम्बन्ध ठिक पारौँ, सम्बन्ध चाहिँ एकदम इम्पोर्टेन्ट छ, अनि सहकार्य गरौँ। अनि जब सम्बन्ध र सहकार्य गऱ्यो भने हामी बल्ल सङ्गतिमा चाहिँ रहन सक्छौँ। हामी फेरि हरेक शनिबार फेरि सङ्गति बस्नुपर्छ होइन। हाम्रो सङ्गति, सम्बन्ध, सहकार्य चाहिँ सधैँभरि जोगाइराख्नुपर्छ भन्ने हाम्रो मान्यता हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।